वेदिका केसीले एउटा भिडियो सार्वजनिक गर्नुभएको छ, एउटा झाँक्रीले एउटा फुच्चीलाई हेर्नुहोस् त कुटपिट गरेको त्यो भिडियो हेर्न लायक छ।
वेदिका केसीले चाहिँ सार्वजनिक गरेको होइन, कुनै मान्छेले चाहिँ त्यो अब फेसबुकमा हालेको रहेछ होइन, उहाँले चाहिँ त्यसलाई डाउनलोड गरेर चाहिँ उहाँले बोल्नुभएको छ।
त्यो
तर मलाई के लाग्छ भने त्यो एउटा नातिनी जस्तो एउटा बच्चालाई स्कुल ड्रेसमा त्यो बच्चालाई कुट्नु भनेको चाहिँ त्यो ठुलो अपराध हो होइन।
स्कुल ड्रेसमै छ त्यो फुच्ची, भूत लागेको भन्दै हेर्नुहोस् त त्यसरी पिटिएको छ,
होइन, भूत लागेको हो भने त्यसलाई चाहिँ के छ, भूत लागेको हो कि के लागेको हो कि कुनै लागुवा हो कि कुनै पेसुवा हो कि, त्यो विचारमा हेर्नु पर्यो। त्यसपछि उसलाई फुकफाक गरिदिएको भए हुन्थ्यो, यतै कुटेको छ, यतै कुटेको छ, यतै चाहिँ कपाल लुछेको छ होइन।
कपाल लुछेको छ, थुकेको छ,
त्यो त एउटा हिसाबले हेर्दाखेरि चाहिँ दर्दनाको एउटा चाहिँ घटना जस्तो लाग्छ। भोलि चाहिँ त्यो बालकको कतै गएर मृत्यु भयो, त्यहाँ हान्दा हान्दै मृत्यु भयो भने त्यसको जिम्मा त्यो बाजेले लिने हो त, त्यो झाँक्रीले लिने हो त?
मानसिक समस्या पर्छ नि त्यसो बच्चालाई,
उहाँ त झाँक्री जस्तो नि मलाई लाग्दैन, उहाँ त कुनै गुरु जस्तो पनि लाग्दैन, कुनै माता जस्तो पनि लाग्दैन। अनि यसरी यो गर्दै गर्दाखेरि अनि त्यो फुटेज बनाएर खिचेर हाल्ने व्यक्तिलाई त यो नेपाल सरकारले कारबाही गर्नु पर्यो नि त। गृह मन्त्रालयले कारबाही गर्ने हो कि पर्यटन संस्कृति विभागले यो हेर्नु पर्यो क्या, धर्ममा यो के हुँदैछ भनेर।
त्यो झाँक्रीलाई कारवाही गर्नु पर्यो।
झाँक्रीलाई पनि कारबाही गर्नु पर्यो र जसले फुटेज त्यतिखेर चाहिँ खिचेर चाहिँ हालिरहेको छ त्यसलाई कारबाही गर्नु पर्यो, त्यसलाई त छुट्याइदिनु पर्थ्यो। यो के रहेछ, हामीले चाहिँ बरु चौकीमा जाउँ होइन, कुनै हस्पिटल लाने बिरामी हो कि कुनै अलि राम्रो धामी कहाँ लगेर हेरविचार गरेर फुकफाक गर्ने हो कि, त्यो विषयमा छलफल गर्नुपर्ने ठाउँमा अनि भिजेल बनाएर अनि चाहिँ फेसबुकमा हालिदिने, त्यो बदनाम गर्ने, त्यो जसले गरेको छ त्यो व्यक्तिलाई चाहिँ कारबाही हुनुपर्छ। हो, उहाँहरू बसेर छलफल गरेर कुनै धामी झाँक्री कहाँ उपचार नभएको भए त्यो खिचेर हालेको भने हामी मान्छौँ, धामीले झाँक्रीले गल्ती गरे हो भने। त्यो त बाटोमा भइराखेको छ नि त, कुनै आश्रममा होइन, कुनै हस्पिटलमा होइन, होइन बाटोमा कुनै घरमा होइन, बाटोमा गरिराखेको कार्यले यसमा मलाई लाग्छ यो ग्रान्ड डिजाइनबाटै गरिएको हो कि हाम्रो नेपालको धर्म संस्कारमाथि, हिन्दू धर्ममाथि प्रहार होइन, सनातन धर्ममाथि प्रहार, देव चाहिँ ज्ञानमाथि प्रहार, देवतन्त्र साधनामाथि एउटा प्रहार भइराखेको छ। यो भनेको चाहिँ राष्ट्रमै प्रहार भएको हो, राष्ट्रको धर्मलाई कमजोर बनाउने एउटा चाहिँ गिरोह नै लागेको छ कि भन्ने कुरा चाहिँ गृहमन्त्रीहरूले कारबाही गर्नुपर्छ भन्ने कुरा गर्छु म।
केही समय अगाडि पाथिभरा माताले पनि यसै गरी एकजना महिलालाई बोक्सी लागेको भन्दै पिट्नु भएको थियो होइन, यो पैताला चटाउँछु कुरा गर्दै हुन्थ्यो, उहाँ त पक्राउ पर्नुभएको छ, अहिले प्रहरीको हिरासतमा हुनुहुन्छ उहाँ चाहिँ।
हो, मलाई के लाग्छ भने नि यो केही कालखण्ड अगाडि पनि धामी झाँक्रीहरू एउटा चाहिँ ढ्याङ्ग्रो ठोक्ने अनि लागु पदार्थ खाने क्या, त्यो तिन पाने, अब कति पाने हुन्छ होइन, त्यस्ता रक्सीहरू खाने, बेरहरू खाने, अहिले त होइन विदेशी वाइन खाने, त्यो वाइन खाएर चाहिँ धामी झाँक्रीहरूले चाहिँ जे पाए त्यही बोले क्या, हुँदै नभएको कुरा कुनै तन्त्र साधना कुनै तन्त्र विद्यामा त्यस्ता कुरा छँदै छैनन्। मैले पटक पटक भनेको छु नि, यस्ता बोक्सी सोक्सी डा यस्तो केही पनि हुँदैन। त्यो के एउटा हुन्छ भने एउटा मानवले एउटा चाहिँ त्यो शक्ति लिएर आएको हुन्छ, कुनै कुनैमा त्यस्तो चाहिँ हुनसक्छ, उसको चाहिँ आँखा हेर्ने बित्तिकै मान्छेलाई एट्र्याक्सन गर्ने होइन, त्यसले आँखा हेर्ने बित्तिकै कसैको पेट दुख्ने, त्यस्तो प्रकारको चाहिँ एउटा चाहिँ निचड हुन्छ। त्यो चाहिँ भगवान्ले नै त्यो परिवेशमा त्यो पहिलो जुनीको चाहिँ उसले के काम गरेको छ, उसलाई चाहिँ कसैले शोषण गरेको छ होइन, धामी झाँक्रीले कुटेका छन्, माताहरूले सजाय त्यतिखेर दिएका थिए भने त्यस्तो व्यक्तिहरू जन्मिन्छ अर्काको कोखमा, अनि त्यस्तो कोखबाट जन्मेको मानवले चाहिँ त्यस्तो आँखाहरू लाग्ने त्यो प्रकारको हुन्छ। अहिले कतिपय मान्छेहरूले आँखा लागे हामी फुक्यौँ भन्छन् नि, एउटा कुरा मलाई के चाहिँ डाइभर्ट लागेको छ भने केही केही कुराहरू गलत गरेका छन्। हेर्नुहोस्, अब तपाईँले काहीँ गएर भोज खानुहुन्छ, कसैको घरमा गएर चिया खानुहुन्छ, कसैको घरमा गएर खाना खानुहुन्छ, तपाईँलाई पेट दुखो भन्नुहुन्छ नि, तर आफू राति सुत्ने बेलामा कस्तो कपडा पहिनिने अनि आफ्नो चाहिँ यो पेटमा कसरी के गर्ने भन्ने कुरा हामीले बुझ्नुपर्छ क्या। पेटबाट त्यो नाइटोबाट पनि चिसो पस्यो भने तपाईँको चाहिँ 2-3 वर्षको 6 महिनाको बच्चाको जस्तो दिशा गनाउँछ। त्यो दिशा गनायो भने त्यो दिशा गनायो भने के भन्छन् हाम्राले चाहिँ धामी झाँक्रीहरूले, तपाईँलाई आँखा लागेछ, तपाईँलाई बिगार हाल्दैछ कसै कहाँ गएर खाएर भनेर त्यो प्रकारको पापदण्ड ल्याएर चाहिँ मान्छेलाई एउटा भरम छर्ने काम भएको छ।
विषयान्तर भयो।
यसमा चाहिँ मसँग तपाईँहरूले चाहिँ मैले यस्तो भन्दै गर्दाखेरि अब तपाईँहरू सञ्चार माध्यम हो नि त होइन, तपाईँहरू त दोषी होइन, मैले बोलिदिनु भयो तपाईँले हाल्नुभयो।
तपाईँको कुरा पनि शङ्कास्पद भयो के, झाँक्री भनेर के हो यो, साँच्चै हो त हुन्छ भने?
झाँक्रीहरू हुन्छ, झाँक्रीले के होइन होइन, झाँक्री हुन्छ तर कुट्ने हुँदैन, बोक्सी हुँदैन।
अनि यो भूतनीको बनाउँछु भने केटी कुट्ने पनि हुन्छ भने बच्चा बच्चालाई कुट्ने।
मैले पटक पटक तपाईँकै मिडियामा पनि भनिरहेको छु, सञ्चार माध्यममा धेरैमा भनेको छु, बोक्सी हुँदैन। तर धामीले के काम गर्नुपर्छ झाँक्रीले भन्ने कुरा बुझ्नु भएन क्या। हामीले झाँक्रीको नाममा चाहिँ के भयो, अखबार फैलाएर लुटे खाने, एउटा ठगी खानेको धन्दा भएको छ। यो धन्दा बन्द गर्नुपर्छ भने मैले पटक पटक भनेको। झाँक्री सङ्घहरू विभिन्न सङ्घहरू खोलेका छन् नि, यो एउटा चाहिँ कस्तो रहेछ भने त्यो झाँक्री सङ्घभित्र चाहिँ एउटा गिर्रो, उनीहरू नै सङ्घ खोल्ने, अनि धेरैजना भइसकेपछि त पुलिस चौकीमा लग्यो भने पनि उहाँहरूलाई कारवाही गर्न लिएर गयो भने पनि उहाँहरू त धेरैजना भएपछि त आन्दोलन गर्ने होइन, अनिखेरि हामी यसो गर्छौँ उसो गर्छौँ भनेर थर्काउने, अनि त्यसपछिबाट पुलिस प्रशासनले पनि नम्र भएर नरम भएर छोडिदिन्छ। हेर्नुहोस् त, भनिसकेपछि
केही समय अगाडि वेदिका केसी पनि पक्राउ पर्नुभयो,
पर्नुभएको थियो।
अहिले रिहा हुनुभयो वेदिका केसी।
अब रिहा हुनुभयो होइन, रिहा हुनुभयो, कसरी पक्रिनु भयो त्यो उहाँले जान्ने कुरा हो होइन, हामीले जान्दैनौँ यो कुरा।
अहिले पनि धेरै कुरा पर्दाफास गरिसक्नु भएको वेदिका केसीले। अहिले पनि
अब वेदिका केसीले त एउटा पर्दाफास गर्नुभएको होइन, यो कुरा बुझ्नुहोस् तपाईँ पत्रकार महोदय। यो परिवेशमा उठाउने भनेको पहिलो सुरुमा पहिलो नम्बरमा उठाउने भनेको मै हो। माता धामी झाँक्रीहरूले गल्ती गर्नुभयो, तपाईँहरू शुद्धिकरण हुनुहोस् है, भोलि यो कुराले गर्दा नराम्रो अखबार फैलिन्छ भनेका कुरा यी आइसके हो क्या नि, देख्नुभयो नि, देख्नु भएको छैन? मेरो तपाईँको पहिलादेखिका फुटेजहरू हेर्नुहोस् न, अनि त्यसपछि यो विश्वभक्तले के भनेको रहेछ भन्ने कुरा तपाईँले बुझ्नु। खालि त्यो एउटा चेलीले यसो गरिन् उसो गरिन् भनेर तपाईँहरू किन क्यामेरा बोकेर पछि लाग्नुहुन्छ? उनलाई के उनले तपाईँलाई पाले र उनले तपाईँलाई भात खान दिए?
सामाजिक सञ्जालमा चर्चा छ वेदिका केसीको अहिले।
के सामाजिक सञ्जालमा तिनको मात्र चर्चा होला त? यहाँ महान गुरुहरू होलान् होइन, महान तपाईँको चाहिँ धर्म सङ्गठनका अध्यक्षहरू होलान्, कोही नबोल्ने व्यक्तिहरू पनि त्यो छन् नि। यहाँ झाँक्रीहरू मैले सबैलाई नराम्रो भनेको छैन, केही झाँक्रीहरू त्यस्ता सङ्घ खोलेर त्यो परिस्थिति भयो। माताहरूले पनि केही व्यक्तिहरूले त्यस्तो गरे, विभिन्न प्रकारको जिब्रो निकाल्ने होइन, म चाहिँ दुर्गा भन्ने, म चाहिँ काली भन्ने, त्यसरी जिब्रो ननिकाल, यस्ता फुटेजहरू नहाल्नुहोस्। कुनै पनि भक्तजन आएर कामे भने त्यो फुटेज नदेखाउनुहोस्, त्यो फोटो फ्ल्यास नगर्नुहोस्। मैले पटक पटक भनेको हो नि त, म त सरकारकामा चाहिँ घचघचाउन नगएको क्या, किन जाने भनेर नगएको, धर्ममाथि प्रहार हुन्छ, धर्ममाथि चाहिँ हिलो छ्यापिन्छ भनेर मैले त्यो काम नगरेको। तर त्यो बहिनीले जुन गर्नुभएको छ नि, उहाँले यदि प्रमाण थियो भने राधिका केसीभन्दा पहिला होइन, राधिका दासीभन्दा पहिला उहाँले धामी झाँक्रीहरूलाई दोष लगाउनु भएको थियो, त्यसको प्रमाण थियो भने उहाँ धामी झाँक्रीलाई कारवाही गर्न किन सक्नु भएन? कुन झाँक्रीले गरेको थियो, कुन सङ्गठनले गरेको थियो?
पाथिभरा मातालाई कारवाही हुँदैछ।
उहाँले गरेको त पाथिभरा मातालाई कारवाही नेपाल सरकारले गरेको, त्यहाँको प्रहरीले समातेको होइन।
उहाँले भिडियो सार्वजनिक गरिदिनु भयो, वेदिका केसीले भिडियो सार्वजनिक गरिदिनु भयो, कारवाही भयो।
उहाँले खाएको भनेर प्रमाण सार्वजनिक गरेको छैन, त्यो बोल्दै हिँडेर हुन्छ? मैले खाएको भनेर उहाँले प्रमाण दिनु पर्यो नि त। मैले कुन व्यक्तिसँग कति लाख खाएको भने त्यहाँ त रसिद होला या कागज गरेको प्रमाण होला, बिना तपाईँहरू त्यत्तिकै हालिदिने न्युज
ठिक छ, वेदिका केसीले फेसबुकमा अर्को एउटा भिडियो पनि सार्वजनिक गर्नुभएको छ, 71 लाख एउटा महिलाले ठगी गर्यो भने आरोप लगाउनु भएको छ उहाँले।
होइन। उहाँले 71 लाख कुन माताले ठग्यो भनेर उहाँलाई प्रमाण आएको छ? बिना प्रमाण तपाईँहरू चाहिँ न्युज बनाउने, बिना प्रमाण उनले बोल्यो, उसले बोली भनेर उसले चाहिँ यस्तो प्रमाणै ल्याएको भनेर तपाईँसँग केही छ? नेपाल छ ए होइन, यति छ भनेदेखि उनले, मैले अस्ति पनि भनेको, गृह मन्त्रालय यहाँ चाहिँ वडा अध्यक्षहरू जुन वडामा छ त्यो वडामा गएर वडा अध्यक्षलाई दिनुहोस् त्यो प्रमाण, अनि वडा अध्यक्षले गर्नु भएन सिडिओ कार्यालय जानुहोस्, सिडिओ कार्यालयले भएन भने अनि जिल्ला अदालत जानुहोस्, जिल्ला अदालतले पनि काम गरेन भने अनि गृह मन्त्रालय जानुहोस् भनेर मैले यस्तो सजेसन दिएको होइन उहाँलाई।
सत्यताले छानबिन होस्, छानबिन होस्।
उहाँलाई त मैले सपोर्टै गरिराखेको छु त, मलाई उहाँले विरोध गर्ने कार्य नै छैन। यदि दुधको दुध पानीको पानी, कुनै झाँक्री, कुनै माता, कुनै चाहिँ गुरु, कुनै वाचनले ठगेको छ भने प्रमाण छ भने प्रमाणसहित जानुहोस्, तर बिना प्रमाण छैन भने तपाईँले कसैलाई आरोप लगाउन पाउनुहुन्न। यो विश्वभक्तले यति ठग्यो भनेर तपाईँले आरोप लगाउने हो र प्रमाण लिएर आउनुपर्छ।
वेदिका केसीले भन्नुभएको छ
मलाई बेचेर मलाई
ललितपुर र भक्तपुरबाट दुई दुईजना महाठगहरूको फेरि पर्दाफास हुँदैछ भनेर वेदिका केसीले भन्नुभएको छ।
अब यो ठगहरूकोमा चाहिँ ठगहरूको चाहिँ पर्दाफास गरिँदैछ भनेपछि त्यो प्रमाण चाहिँ किन लिएर आउनुहुन्न भनेको क्या? तपाईँ पत्रकार हो नि, तपाईँले यति करोड खाएको छ भनेर मैले त्यत्तिकै बोल्दै हिँड्नुहुन्छ, स्टार्टर हान्दै हिँड्नुहुन्छ, त्यो स्टार्टर हान्ने होइन नि त। त्यो अहिलेको गृहमन्त्रीले यिनलाई पहिला समातेर कारवाही गर्नुपर्छ यो व्यक्तिलाई, प्रमाण नभइकन त्यसो गर्न पाइन्छ त कसैलाई?
कसलाई? वेदिका केसीलाई कारवाही गर्नु पर्यो
कारवाही गर्नुपर्छ उनलाई पनि।
के?
उनलाई अहिले चाहिँ मुद्दा विचार छ नि त नि, मुद्दा परिराखेको छ नि त नि, अनि उनले बोल्दै हिँड्ने हो र अहिले मुद्दा परेको व्यक्तिले
वेदिका केसीलाई त अरू कसैले पठाइदियो, भिडियो सेयर गर्नुभएको अन्तबाट आएको।
हो अन्तबाट आएको भिजेल किन सेयर गर्नुभयो त उहाँलाई? त्यो पनि कानुन लाग्छ नि त नि, प्रमाण हुनु पर्यो नि त। ल तपाईँले यति लाख खाएको भनेर मसँग प्रमाण भयो भने मैले बोल्न मिल्छ, त्यो पनि ठाउँमा गएर पहिला ठाउँ ठाउँमा जाने, अनि यति भएन भने अनि पत्रकार सम्मेलन गरेर मसँग यस्तो पीडितले प्रमाण थियो, अनि त्यो पीडित पनि आएर बोल्नुपर्छ। तपाईँले मात्र बोल्न पाउनुहुन्न एउटा कुरा, जो उहाँ पीडित हुनुहुन्छ भने उहाँले पनि खुद बोल्नुपर्छ पत्रकार सम्मेलन गरेर, निवेदन दिन पनि उहाँ पनि जानु पर्यो, पीडित व्यक्ति पनि। अनि पीडितै नभएको मैले चाहिँ यसो है फलानुलाई यसो गर्छु भने अब सबैले लगेर धार्मिक व्यक्तिलाई जेलमा हाल्ने हो त?
छ भने हाल्नुहोस् न त।
वेदिका केसीले सबैलाई नराम्रो भनेर जो जसले खराब काम गर्छ
होइन, जो व्यक्तिले मैले भने नि माताले खराब गरेको छ भने त्यसले लगेर पहिला झेल हाल्नुहोस्, प्रमाण छ भने। पाथिभरा माता अझै पनि झेलमा हुनु होला, उहाँसँग थियो भने उहाँ किन जानु भएन? उहाँ गएर किन चाहिँ हाल्नु भएन? उहाँ गएर किन कुरा गर्न सक्नु भएन? होइन, त्यो प्रमाण छ भने त उहाँ जानु पऱ्यो नि त। तपाईँ सुर्खेती कहाँ किन जानु भएन त उहाँ? शङ्का हामीलाई अब लाग्दैन, तपाईँ त्यत्तिकै बोल्दै हिँड्ने हो र। त्यस कारणले गृह मन्त्रालयले नै उहाँ
त्यो त प्रहरीले अनुसन्धान गर्ने, प्रहरीले अनुसन्धान गर्ने, अनुसन्धान गर्ने काम वेदिका केसीको होइन नि त।
वेदिका केसीको होइन, तर उहाँ गएर उहाँले चाहिँ यो व्यक्तिले यति ठगेको छ भनेर उहाँले प्रमाण रूप देखाउनु सक्नु पऱ्यो नि त उहाँ गएर। अनि पीडित पनि लानु पऱ्यो नि त। त्यत्तिकै मुखले बोलेर हुन्छ? पीडित नभइकन तपाईँले यति लाख खायो भने म के हिँडिरहनु नि, बोल्दै हिँड्ने, राष्ट्रको बदनाम गर्ने, देशको बदनाम गर्न पाइन्छ, कसैको चरित्र हत्या गर्न पाइन्छ?
ए धर्म विकृति छ त्यो कुरा बाहिर निकाल्दा पनि
भोलि यता सुन्नु, यता सुन्नुहोस्, योभन्दा पहिला पनि नेपालमा धर्म थियो हो। जब यो जुन प्रकारको लोकतन्त्र, प्रजातन्त्र, यो गणतन्त्र, यो गनाउने तन्त्र, लुटेर खाने तन्त्र अहिले आयो, अहिले झन् हाम्रो नेपालको धर्म संस्कार र राष्ट्रमाथि ठुलो प्रहार भएको छ। अहिलेका गृहमन्त्रीहरू, अहिलेका प्रधानमन्त्री के हेरेर बस्नुहुन्छ? तपाईँ एउटा वेदिका केसीको पछाडि लाग्ने हो गृहमन्त्रीहरू, यिनकै पछि लागेर हिँड्ने हो र? अनि नेपाल प्रहरी यिनकै पछि लागेर हिँड्ने हो र?
कानुनको पछाडि लाग्ने हो उहाँहरू त।
होइन, कानुनको पछाडि भने कानुनमा दर्ता गर्ने हो क्या, फाइल बनाएर यो रहेछ, यो व्यक्तिले यति ठगेको रहेछ, यतिजना पीडित रहेछ भनेर त्यहाँ पीडितलाई लिएर जान सक्नुभएको छ त?
कानुन त्यो त भइरहेछ प्रोसेस, त्यो त भइरहेछ प्रोसेस, अगाडि बढिरहेछ।
त्यो फुटेज त हामीले देखेका छौँ, कहाँ भइराखेको छ? नचाहिने कुरा नगर्नुहोस् न तपाईँहरू बकवास।
पाथिभरा माता प्रकरणमा अनुसन्धान हुँदैछ।
होइन, यस्ता कुरा यता सुन्नु, पाथिभरा माताले गल्ती गरेको छन्, उहाँ फाइल लिएर जानुहोस् न त, कतिजनाले ठगेको छ भने त्यो नानीले बोकेर जानुभयो त, अनि त्यत्तिकै यहाँ कराउने।
त्यो त भिडियो नै आएको छ सामाजिक सञ्जालमा।
भिडियो आएर म हामी पत्याउने, भिडियोले के हुन्छ? भिडियोले अदालतमा हेर्छ, भिडियोले चौकीमा हेर्छ, हामीसँग पनि फुटेज होला नि, त्यो हेर्छ। तपाईँले मैले यति यति लाख लिएको भनेर मैले त्यो पीडितलाई पैसा दिएको चाहिँ रसिद हुनु पर्ला, कागज गरेको हुनु पर्ला, त्यत्तिकै समातेर अब कसैले फुकेकै भरमा 2-4 हजार कसैले दिएको भरमा अब फुक्दाखेरि त म फ्रीमा त फुक्दिनँ, 2-4 हजार त पैसा लिन्छु होइन। आफूले सक्ने काम गर है माता झाँक्री भनेर मैले पटक पटक भनेको यी झाँक्रीहरूलाई, तर मानेनन्। अहिले देखेँ नि त यिनीहरू, यी झाँक्री सङ्घहरू पनि मलाई शङ्का लाग्छ कतै बाहिरको डलरबाट चलेर चाहिँ नेपालको धर्म सिद्ध्याउनेमा यिनीहरूको पनि लागि मेली त कतै छैन भन्ने कुरामा अब हामीले शङ्का गर्छौँ, हामी जस्ता व्यक्तिले शङ्का गर्छ। अनि हिन्दू धर्मका सङ्गठनका व्यक्तिहरू अनिखेरि बोर्ड झुन्ड्याएर चाहिँ तपाईँको भत्ता र तलब मात्र खाने हो। नेपाली 3 करोड जनताले तिरेको ट्याक्सको पैसाबाट यिनीहरू पनि पर्यटन संस्कृति विभागबाट पैसा खाएको भने अब हामीले शङ्का गर्छौँ यिनलाई। नत्र भने हिन्दू धर्म सङ्गठनको परिवेशले जुन प्रकारको तिनीहरूको अफिस कहाँबाट चलेको छ त? पैसा नभई त घरबाट तिर्न पुगेन, पैसा नभई त कुनै काम गर्न मिल्दैन, अनि तलब कहाँबाट दिने, गाडी भाडा कहाँबाट चल्ने, मान्छेलाई हिँड्ने खर्च कहाँबाट गर्ने? यी प्रकारका हिन्दू धर्मका सङ्गठनहरूले साँच्चीकै हिन्दू धर्मका व्यक्ति भएको भए अस्ति गृहमन्त्रीलाई भेट्ने जानु हुँदैन थियो, किन गए त यिनीहरू? त्यसो भए त त्यो पूर्वमा त्यो चाहिँ हाम्रो चाहिँ भनौँ न धर्म धर्मबिच होइन, जात जातिबिच लडाउने काम गरेका छन् नि, त्यहाँ जो गएको छ नि गृह मन्त्रालय, यदि यो सरकार सत्य हो भने, यदि प्रधानमन्त्री सही काम गर्नुहुन्छ भने त्यतिखेर त्यहाँ जाने व्यक्तिलाई केलाप झाप बनाएर तिनीहरूलाई छानबिन गर्नु पर्थ्यो। गर्नुभयो त? गर्नु भएन नि त, अङ्कमाल गर्नुभयो। त्यस कारणले हामी भन्छौँ देवधर्म, देव पद्धति र देव संस्कार हो। देव संस्कार र देव पद्धतिबाट बाहिर गयौँ, त्यसपछिबाट नेपाल के भयो भन्ने कुरा इतिहास खोज्नुहोस् पत्रकार महोदय। सक्ने र हिम्मत दम छ भने नेपालमा पत्रकार पनि छैनन्, सबैजना भनेको विदेशीबाट चाहिँ विदेशीको चाहिँ तपाईँको चाहिँ भनौँ एजेन्ट बनेर चाहिँ केही पत्रकारहरू हिँडिराखेका पनि बुझ्छौँ। तर तपाईँहरूले सत्य न्युज हालिराख्नु भएको छ। जनतालाई सुशिक्षित गर्ने, धर्म र संस्कार र संस्कृतिलाई संरक्षण र रक्षा होस् भन्ने काममा तपाईँहरू लागिराख्नु भएको छ। केही पत्रकारहरू त्यस्ता छन्, म सबै पत्रकारलाई भन्दिनँ,
जस्तो अब वेदिका केसीले चाहिँ कुनै एउटाको मात्र पक्ष पोषण गरे जस्तो देखिन्छ भन्छ नि कतिले, यता राधिका दासीहरूको मात्र पर्दाफास गरिरहेछन्, अर्को साइडतिरको माताहरूको झाँक्रीहरूको विरोध नगरेको भन्ने सुनिन्छ हो त।
मैले त्यही त भनेको त, झाँक्री र माताहरूको पहिला त्यो केस सिद्ध्याउनु पर्थ्यो उहाँले। झाँक्रीको छ भने झाँक्रीको केस सिद्ध्याउने, को झाँक्रीले गल्ती गरेको छ त्यसले सजाय पाओस्, त्यसलाई जेलमा लगेर कोत्ने हो या जरिवाना तिराउने हो, त्यो नेपाल सरकारको गृह मन्त्रालयको काम हो। अर्को मातालाई उहाँले दोष लगाउनु भएको थियो, माताको पनि प्रमाण छ भने मातालाई पनि लगेर झेल हाल्ने हो कि कति वर्ष के राख्ने हो, उहाँको क्षतिपूर्ति लिने हो कि उहाँको चाहिँ आश्रम साश्रम बन्द गरिदिने हो कि झाँक्रीहरूको पनि सँगसँग के छ त्यो पनि बन्द गर्ने हो कि, त्यो प्रकारको प्रोसेस पहिला सिद्ध्याएपछि अनि तपाईँको राधिका दासीको केसमा जानु पर्थ्यो। गलत यहाँ भएको छ, गलत भएको छ कि छैन यो कुरा बुझ्नुहोस् पत्रकार महोदयज्यूहरू।
हिजो मात्रै सविता मातालाई भेटेको देख्यौँ हामीले।
होइन, सविता मातालाई भेट्नुभयो, उहाँलाई जसले जसले राम्रो भन्नुहुन्छ उहाँ भेट्न जानुहुन्छ, यो कुरा बुझ्नुहोस् तपाईँले होइन। सविता मातालाई पनि पहिला गाली गरेकै थिइन् रे भन्ने कुरा मैले कहीँ कहीँ सुनेको थिएँ, तर मैले हेरेको छुइनँ होइन सामाजिक सञ्जालमा। तर के भनेदेखि उहाँलाई मनपर्ने, अब के मनपर्ने व्यक्तिहरूसँग उहाँले भेट्नुहुन्छ, त्यो कुरा उहाँहरूको आफ्नो चाहिँ गोप्यता हामी भङ्ग गर्दैनौँ। उहाँले के गर्नुहुन्छ, कहाँ जानुहुन्छ, कोसँग जानुहुन्छ, कोसँग बस्नुहुन्छ, कोसँग खानुहुन्छ, यो कुरा हामी जाँदैनौँ। हाम्रो भनाइ के भने कुनै धामी झाँक्री एउटाले गल्ती गरेको छैन, सबै धामी झाँक्रीलाई एउटै हाँडीमा राखेर मकै भुट्न पाइँदैन। एउटा माताले गल्ती एउटा उहाँले गरिराख्नु भएको छ त, भनिएको छ, त्यो भनिराख्नु भएको छ उहाँले।
त्यसो कसले गरेर, त्यसो कसले गरेर कहाँ वेदिका केसीले सबैले नराम्रो भने र भने जो गलत छ त्यसलाई मात्रै गलत भने भन्नुहुन्छ।
गलत हो भने त त्यही एउटा मात्रै व्यक्तिलाई लिएर जानु पर्ने। धामी झाँक्री भनेपछि को पऱ्यो? सबै परेन कुरा गर्नुहुन्छ तपाईँहरू। धामी झाँक्री भनेपछि को पऱ्यो त? अनि
यो चोरको खुट्टा के काठभन्दा के ताने जस्तो गर्नुभयो तपाईँले त।
तपाईँ एकजना पत्रकारले गलत गर्यो भने त्यो पत्रकारलाई कारवाही गर्ने कि सबै पत्रकारलाई मुछ्ने त कुरा गर्नुहुन्छ?
वेदिका केसीले सबै झाँक्री माता नराम्रो भने त भने
किन भनेको छैन त? झाँक्रीका चाहिँ श्रीमतीहरू बोक्सी हुन्छ भनेर आरोप लगाउनुपर्छ, त्यो आरोप पुष्टि गर्नुभयो, माफी मागेर हुन्छ।
त्यो माफी मागिसक्नु भयो, वेदिका केसीले माफी मागिसक्नु भयो।
यता सुन्नुहोस्, नेपाल यता सुन्नु नै, नेपाल सरकारले माफी दिएर माफी हुँदैन।
तपाईँ बारम्बार यही कुरा किन कोट्याउँछ तपाईँ?
हामी जस्ता भगवानका भक्तले माफी दिएर पनि माफी हुँदैन, भगवानले माफी दिँदैन। यो कुरा याद गर्नुहोस्। कसैलाई दोष लगाउनुभन्दा पहिला त्यसको पुष्टि गरेर देखाउनुपर्छ। यदि सत्य त्यो ठाउँमा हिँडेको हो भने, सत्य चेली हो भने, म यही भन्छु, कुरा गर्नुहुन्छ।
कानुनी कारबाही जानुहोस् तपाईँ, साइबर ब्युरोमा उजुरी हाल्नुहोस्, कानुनी कारबाही गर्नुहोस्।
हामी किन जाने साइबर ब्युरो? उनीहरू जाने, उनीहरू लड्ने, हामीलाई मतलब छैन। हाम्रो भनाइ के भने होइन, भगवानको चित्त दुखेको छ, श्री पशुपतिनाथ र माता पार्वतीको चित्त दुखेको छ।
चित्त तपाईँको दुखाएको छ नि त, तपाईँ जाने हो नि त।
पार्वती माता पनि यस्तै हुन्छन्, बोक्सी हुन्छन् भनेर भन्नुभएको छ। त्यो उहाँले देख्नु भएको छ? म सोध्न चाहन्छु,
तपाईँले वेदिका केसीको राम्रो काम देख्नु भएन, एउटै नराम्रो काम देख्नुभयो।
होइन, उहाँले गरेको काम अहिलेसम्म कुन चाहिँ सफल भएको छ ल मलाई भन्नुहोस्।
त्यही
राधिका केसीको सफल भयो कि झाँक्रीलाई लगेर उहाँले झेलमा कोच्नुभयो, गल्ती गरेको झाँक्रीलाई झेलमा कोचेको भए वाह ताली पड्काउँथे, पशुपतिनाथको चन्दन र पशुपतिनाथको माला लगेर म टिका लगाउँथेँ, उहाँको खुट्टामा ढोग्थेँ म। कुरा गर्नुहुन्छ।
लाखौँ लाखौँ फलो छन् वेदिका केसीको टिकटकमा।
ए यता सुन्नुहोस्, लाखौँ फलो भनेर हुन्छ। यहाँ मान्छेहरू छन् नि, नराम्रो चिजलाई लाखौँ फलार गर्छन्, ती नामर्द, ती नालायक हुन् त्यो जसले त्यो गरेको छ। सत्य समाचार कसैले फलो गर्छ, कसैले हेर्छ? ती भनेका फटाहरू, ती लागु पदार्थ खाने बेहोस भएका एउटा घन्टेका कार्यकर्ता हुन् भन्ने कुरा प्रष्ट छ। कुरा गर्नुहुन्छ।
वेदिका केसीले थुरथुर बनाइदियो तपाईँहरूलाई, एउटा वेदिका केसीले 22 वर्षको केटीले।
कसलाई के हामीलाई थुरथुर बनायो?
त्यसकै पछाडि लाग्नु भएको तपाईँ होइन, वेदिका केसीको पछाडि।
पछाडि होइन, उहाँलाई मैले राम्रोमा राम्रो भनेको छु, नराम्रोमा नराम्रो, तर प्रमाण छ भने कारवाही गरेर देखाउनुहोस्। सबै धामी झाँक्री माताहरूलाई एउटै हाँडीमा हालेर भुट्न पाउनुहुन्न। यदि कसैले गल्ती, मैले गल्ती गरेको छ भने मलाई लगेर बरु कहाँ लगेर राख्नुपर्छ राख्नुहोस्, तर यस्तो गरेर बकबक राष्ट्रको बदनाम गर्ने काम गरेको छ। यो गृहमन्त्रीले यो काम गर्दैन भने यो गृहमन्त्री राजीनामा दिए हुन्छ। पर्यटन संस्कृति मन्त्रालयमा चाहिँ यो छलफल हुनुपर्थ्यो क्या।
वेदिका केसीको प्रशंसा सविता माताले पनि प्रशंसा गर्नुभयो वेदिका केसीको, थाहा छ तपाईँलाई?
कुरा गर्नुहुन्छ तपाईँहरू। यहाँ सबैले गर्छन् होइन, भोलि मेरो पनि पोल खोलिदिने हो कि भनेर उहाँहरूले के चाहिँ अब चाहिँ चियापान यस्तो बन्दोबस्त चियाहरू खाएर मेलमिलाप भइसक्यो।
तपाईँलाई डर छैन? तपाईँलाई डर छैन?
मैले गरेकै छुइनँ त मलाई किन डर्ने?
तपाईँको पनि पोल खोलिदिने हो कि?
खोलिदियो न त नि, मलाई त झन् राम्रो, झन् गुड, धेरै राम्रो हुन्छ। मेरो पोल खोलिदियो, मलाई एउटा मन्दिर बनाइदिए हुन्थ्यो। मलाई त एउटा मन्दिर बनाउने इच्छा छ। अहिलेसम्म मैले धेरै व्यक्ति, राजावादीदेखि हरेक व्यक्तिलाई भने मलाई एउटा मन्दिर बनाउनु पऱ्यो, यसो सहयोग गर्नुहोस् न भनेर मैले धेरैको न्युज हालेको छु नि त, यसो गरिदिनुहोस् न भनेर गयो भने के भन्नुहुन्छ? उता फर्किनुहुन्छ। मैले त न्युज हालेर उहाँ राजावादीहरूको मैले धेरै सहयोग गरेको थिएँ, राजालाईसम्म सहयोग गरेको थिएँ, तर के गर्नु त? एउटा यति सच्चा हिन्दू धर्म मान्ने व्यक्ति, धर्म संरक्षणका व्यक्तिलाई पनि भने मलाई कमसेकम सहयोग गरिदिनुहोस्, म भगवान्को चाहिँ भक्ति गर्न चाहिँ एउटा चाहिँ सानो, यता सुन्नु, सानो कुटी बनाउँछु, एउटा मन्दिर बनाएर म त्यहीँ बस्छु, म यसरी हिँड्दिनँ क्यामेरा लिएर भनेर।
अब वेदिका केसीले सहयोग गर्छन् कि वेदिका केसीलाई भेट्नु न,
मैले अहिले क्यामेरा लिएर हिँडेको धेरै पत्रकारदेखि धेरै बुद्धिजीवी विद्वान वर्गहरूलाई पनि रिस उठ्या छ, धेरै वकिलहरूलाई पनि रिस उठ्या छ। कोही वकिलहरू त मलाई मार्नको लागि मान्छे पनि खटाइराखेका छन्, म नाम भन्न चाहन्न, किनभने त्यस्ता वकिलहरू धेरै प्रकारका वकिलहरू हुन्छन् यहाँ, बुझ्नुभयो? पत्रकारहरू पनि मार्नको लागि यत्तिकै कुद्या छन्, धर्मका व्यक्तिहरू पनि कुद्या छन्।
ठिक छ?
ल मलाई मारेर उहाँहरूको बिल्डिङ बन्छ, उहाँहरूका छोराछोरीको राम्रो हुन्छ भने ठिक छ, तर मेरो यो बाहिरको शरीर जाने, यो एउटा शरीर एउटा प्राण त जीवित रहन्छ, त्यो देखाउँछ।
म धर्ममा विकृति छ।
किनभने हामीले दृश्यमा देखाएका कुरा भनेको मैले
तपाईँले वेदिका केसीको विरोध गरेपछि वेदिका केसीको फ्यानहरूले त तपाईँलाई कमेन्ट गर्छन् नि त नि।
के मैले विरोध गरेको छु? यो विरोध भनिन्छ। उहाँसँग प्रमाण छ भने लगेर कारवाही गर्नुहोस्, मलाई नै कारवाही गर्नुहोस्। पत्रकार तपाईँले गल्ती गरेर तपाईँलाई पनि उहाँसँग प्रमाण छ भने लगेर कारवाही गर्नुहोस्, होइन? कारवाही गर्नुहोस् न त।
कारवाही गर्नुहोस्, मैले भनेको छु त, पशुपतिको चन्दन लगाइदिन्छु, पशुपतिको चाहिँ फुलको माला लगाइदिन्छु, म खुट्टामै ढोकिदिन्छु भनेको होइन। खोइ कुनै झाँक्रीले अहिलेसम्म कारवाही गरेर देखाउनु भयो? दम छ? राधिका दिदीलाई कारवाही गरेर देखाउनु सक्नुभयो त? किन गर्नु भएन त्यत्रो दिनसम्म?
वेदिका केसीले धर्म भएको विकृतिको बहसको विषय बनाइदिएका छन् भन्छन् कि एउटा बहसको विषय।
कुरा गर्नुहुन्छ के? बहसको विषय होइन, यो बदनाम गर्ने काम हो, राष्ट्रमाथि अपमान गर्ने काम हो। यस्तो न्युजहरू हालेर जुन प्रकारको चाहिँ रणभैलो बनिराखेको छ, रोइलो गर्नुभएको छ उहाँले, कुरा गर्नुहुन्छ
धर्म भएको विकृतिको भण्डाफोर गरिरहनु भएको छ वेदिका केसीले।
के? उहाँले भण्डाफोर गरेको होइन कि नेपाली धर्म, देवधर्म, देव पद्धति र देवतन्त्र साधनाबाट पूजा गर्नेको अपमान गर्नुभएको छ, राष्ट्रको धर्ममाथि प्रहार गर्नुभएको छ।
धर्ममा विकृति छैन र?
यो कुरा भन्नु धर्ममा विकृति छ भने एउटा व्यक्तिलाई लगेर कारवाही गर्नुहोस् न त, सबैलाई एक ठाउँ गर्ने हो त।
धर्ममा विकृति छैन?
मैले भनिराखेको छु त, कति भन्नु हो, कति बोल्नु हामी?
पाथिभरा मातालाई कारवाही भयो, तपाईँलाई चाहिँ किन गर्ने? तपाईँले के गल्ती गर्नु भएको छैन, तपाईँलाई हुँदैन होइन र?
पाथी भएर माताले गल्ती गरेको भनेर उहाँले प्रमाण लगेर उहाँले चाहिँ गएर कारवाही गर्नुभयो त? कुरा गर्नुहुन्छ तपाईँ पत्रकार महोदय, उहाँले पेस गर्नु, फाइल पेस गर्नुभएको छ होइन?
उहाँले त फेसबुकमा राखिदिनु भयो,
फेसबुकमा राखेको भरले कसैले समाउन पाइन्छ? गृह मन्त्रालय के हेर्छ? मैले फेसबुकमा राखेकै भरमा, मैले बोलेकै भरमा लगेर जेल कोच्छ भने यिनीहरूले जुन प्रकारको चाहिँ सिंहदरबारदेखि यो चाहिँ भाद्र 23 गते र 24 गतेको घटनामा परिवेशमा हिँड्नेहरू अहिले कहाँ छन्? कहाँ छन् ल भन्नुहोस् त। अनि त पनि चोर, म पनि चोर, मिलेर खाने सबै चोर, हामी एउटै हो भनेर अहिले अङ्कमाल गरेका होइनन्? हो कि होइन लु भन्नुहोस्। अहिले वेदिका केसीको हिँड्ने खर्च, खाने खर्च, बस्ने खर्च कहाँबाट आएको छ भनेर अब चाहिँ नेपाल सरकारले उहाँको छानबिन गर्नुपर्छ। उहाँको आयस्रोत छानबिन गर्नुहोस्, उहाँले काम के गर्नुहुन्छ छानबिन गर्नु।
तपाईँको पनि छानबिन गर्नु पर्यो नि त, तपाईँको प्रश्न उठ्ला।
मेरो त गर्नुहोस् न त, म त एउटा शरीर हो, यही कपडा हो, ल लिएर जानु भने लैजाउँ त, मलाई त केही मतलब छैन। मलाई नै लगेर हिसारेर लान्छ भने म जान तयार छु। तर एउटा कुरा विचार गर्नुहोस्, हाम्रो धर्म र हाम्रो राष्ट्रमाथि प्रहार गर्ने व्यक्तिहरू राज्यकै अङ्गमा बस्ने व्यक्ति रहेछन् भन्ने कुरा अस्ति देख्नु भएन? घन्टीको केन्टिङ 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 चुनावमा चाहिँ मोटरसाइकलमा हिँडेको व्यक्ति अहिले धर्मको खोल ओढेर हिँडेर हाम्रा हिन्दू धर्मका बालबच्चा मरे, तिनीहरू रोए, तर हाम्रो आँसु हामी रोइरहेका छौँ, हामी पीडामा परेका छौँ। त्यही भएर हामी गृह मन्त्रालयको मन्त्रीको खुट्टा ढोक्न जाँदैनौँ, कुनै प्रधानमन्त्रीको खुट्टा जोड्न जाँदैनौँ।
तपाईँले
सत्य हिन्दू धर्म व्यक्ति हो भने अहिले तपाईँले देख्नुभयो नि, अस्ति तपाईँको जानुभएको होइन मन्त्रालय, त्यहाँ कस्ता कस्ता अनुहार भएका व्यक्ति गएका छन्, के के काम गरेका, कस्ता काण्ड भएका व्यक्ति गएका छन् भने तपाईँले निहाल्न सक्नु भएन। के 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 हेर्नुहुन्छ पत्रकार महोदय तपाईँहरू?
वेदिका केसीको सम्पत्ति कहाँबाट आयो भन्दैन तपाईँले? वेदिका केसीको
उहाँलाई गाडी भाडा हिँड्ने खर्च त कहाँबाट होला नि त्यो सोध देखाउनु पर्यो।
उहाँको कन्सल्टेन्सी छ, वेदिका केसीको कन्सल्टेन्सी छ।
ओ कन्सल्टेन्सी भयो, हामीलाई टाउको दुखाइ भएन, तर आय स्रोत कसरी चल्नु भएको छ, जुन प्रकारको भोलि मेरो खोल्ला, भोलि तपाईँको खोल्ला, भोलि अर्कोको, उहाँले त खोजिराख्नु भएको छ। अनि अरूलाई तान्दाखेरि आफू पनि लहरो तान्दा पहरो थर्किने हो कि गज्रिने हो कि, यो त हामीले थाहा छैन।
जानुहोस् तपाईँ र सम्पत्ति शुद्धिकरणमा मुद्दा हाल्नुहोस्, वेदिका केसी सम्पत्ति कहाँबाट आयो भने प्रश्न गर्नुहोस्।
म त जान्न। यता सुन्नु, होइन उहाँले मसँग, मैले मेरो र उहाँको लडाइँ होइन, यो धर्मको लडाइँ होइन, यो झाँक्रीहरूले गरेको गल्तीको लडाइँ हो। माताहरूले कसैले कुनैले गरेका गल्ती, कुनै झाँक्रीहरूले केही केही झाँक्रीले गरेका गल्ती, अनि केही राधिका दिदी जस्ता फाउन्डेसन के अरे आश्रम खोलेर वाचक गर्ने व्यक्तिहरूले गल्ती गरेका परिवेशका चाहिँ लडाइँ हो। यो हिन्दू धर्मको लडाइँ होइन। यो धर्ममा यसरी मुस्न उहाँले पाउनुहुन्न। किन छुट दिन्छन् धर्म सङ्गठनका व्यक्तिहरू? महान अध्यक्ष बनेर बस्ने हिन्दू धर्मका सङ्गठनहरू के हेरेर बस्छौ तिमीहरू? के दुलामुनि मुसाको दरबारको दुलामुनि छिरेका हो? म त्यही भन्छु कि छोरीचेलीहरूको चुरा लगाएर सारी लगाएर हामी हिन्दू धर्मका अध्यक्ष हौँ भनेर बस्छौँ? हँ, तिमीहरू हिन्दू धर्मको खोल ओढेर जुन प्रकारको गृह मन्त्रालय जानु भनेको त्यो कमजोरी हो, कमजोरी।
अनि गृह मन्त्रालयमा गएर छलफल गर्ने, समस्या राख्ने।
यो केस भनेको गृह मन्त्रालय जाने हो। पर्यटन संस्कृति विभाग र पर्यटन मन्त्रालयमा गएर मन्त्रीसँग बसेर यो राधिका दिदी, को को दिदी, त्यो बहिनी लगेर छलफल गराइदिएको भए त यो त खेल खत्तमै हुन्थ्यो त। यो बाहिर बोल्न पाउनुहुन्न तपाईँले। हामी नेपाल सरकारले अहिले कारबाही छानबिन गरिरहेको छ भन्नु पर्यो नि त।
धर्म भने पनि कानुनभन्दा तल हो, धर्म भने कानुनभन्दा तल हो नि त, सबैभन्दा माथि कानुन हो नि त, होइन?
यता सुन्नु, धर्मभन्दा ठुलो यो संसारमा केही पनि छैन। नेपालको देवधर्मभन्दा ठुलो मान्छे पनि ठुलो हुँदैन।
तपाईँ कानुन नमान्ने, संविधान नमान्ने तपाईँ।
धर्मले बनाउनु पर्छ संविधान। यो मान्छेले बनाएको संविधानले गर्दाखेरि अहिले हाम्रो धर्म कहाँ पुग्यो, हाम्रो देश कहाँ पुग्यो, राज परिवारको परिवेश, नेपाली जनताले बनाएको राज संस्थाको परिवेश कहाँ पुग्यो, यति कुरा पनि तपाईँहरूलाई थाहा छैन पत्रकार महोदय।
धर्मनिरपेक्ष
खालि क्यामेरा बोक्ने हिँड्ने माइती घर मण्डलातिर, यो त भएन नि त।
संविधानमा धर्मनिरपेक्ष राष्ट्र लेखाएको छ हजुर।
धर्मनिरपेक्ष गर्नु नै नेपाली जनतालाई घात गरेको हो नि त। नेपालको धर्म र नेपालको राष्ट्रमाथि घात गरेको ती व्यक्तिहरूले अहिले ती भएका प्रधानमन्त्री मन्त्री अहिले आसेपासे को को छन् नि, यी सबैले पशुपतिमा आएर क्षमा माग्नुपर्छ, क्षमा पूजा गर्नुपर्छ, कुन दिन गर्नुपर्छ भन्ने यो विश्वभक्तलाई थाहा छ।
सबै धर्मको सम्मान हुन्छ। धर्मनिरपेक्ष भनेको सबै धर्मको सम्मान,
सबै धर्मको सम्मान थियो भने अस्ति लडाइँ किन गरियो त? हिन्दू धर्म र मुस्लिम भनेर किन झगडा गरियो त?
धर्मनिरपेक्ष कारण भएको त त्यो भने
त्यही भएको हो नि त। अनि त्यो चाहिँ हिन्दू धर्मका व्यक्तिहरूले, धर्म अध्यक्षहरूले, त्यहाँ गएका समूहहरूले, चाहिँ वार्ता गर्न गएका, गृहमन्त्रीसँग चाहिँ खुट्टामा ढोग्न गएका व्यक्तिहरू उनकै कार्यकर्ता भनिएर आइराखेको छ। मैले भनेको होइन, उनीहरूकै न्युजले भनिराखेको छ। अर्को कुरा म के भन्छु भने धर्मको साँच्चीकै धारण गरेको भए अर्कालाई डिस्टर्ब गरेर माइक बजाएर तपाईँको यहाँ चाहिँ पशुपतिमा मात्र होइन, त्यहाँ पनि माइक बजाएकै भरमा झगडा परेको होइन, द्वन्द्व भएको होइन। यहाँ चाहिँ मुस्लिम र चाहिँ हिन्दू धर्मको भनेको छ, त्यो होइन, एउटा समूह आएर झगडा गरेको, तिमीहरू यस्तो नबजाऊ भनेर उहाँहरूले भनेको। मैले कार्यक्रम गर्दा त्यो झन्डा राखेको छ भने त्यतिखेर झन्डा झिकेर भने महानगरपालिकाले त्यसलाई कारवाही गर्न किन सकेन? मुस्लिमले हिन्दूले कार्यक्रम गरेको छन्, त्यो झन्डा कार्यक्रम सिद्धिने बित्तिकै झिक्नुपर्छ भन्नु पर्दैन। त्यति ज्ञान नभएका व्यक्तिहरू हाम्रा चाहिँ नगरपालिकामा मेयरहरू बनेका छन्, उपमेयरहरू बनेका छन्, प्रदेश सरकार बनेको छ, प्रधानमन्त्री बनेको छ, गृहमन्त्री बनेको छ। यिनीहरूको त्यतिसम्मको बुद्धि, यो विश्वभक्तको जति क्यापेसिटी नभएका यो देशमा प्रधानमन्त्री भएर गृहमन्त्री भएर हामी नेपाली जनताले दुःख पायौँ, हामी नेपाली जनताले पीडा पायौँ।
देशमा अब कहिलेकाहीँ झगडा हुन्छ, कहिलेकाहीँ झगडा हुन्छ, तर यसको दोष तपाईँ धर्मनिरपेक्षलाई दिने।
कुरा गर्नुहुन्छ, धर्मनिरपेक्ष नै हो कुरा गर्नुहुन्छ। धर्मनिरपेक्ष नगरे सब धर्म सम्मान बराबर छ है भनेर भनिदिएको भए भइहाल्थ्यो। धर्मनिरपेक्ष किन घोषणा गरेको त? सबै धर्मको सम्मान, राजा हुँदाखेरि पनि सबै धर्म मानिन्थ्यो।
धर्मनिरपेक्ष अर्थ त्यही हो त भने होइन,
हेर्नु, क्रिस्चियन धर्म पनि थियो होइन, बुद्धिस्ट धर्म पनि थियो, हिन्दू धर्म पनि थियो, इसाई धर्म, हरेक हिन्दू धर्म, हरेक प्रकारको धर्महरू राजा हुँदाखेरि पनि थियो।
आज पनि मानिन्छ।
हेर्नुहोस्, अब राजाको तपाईँको दरबारकै अगाडि तपाईँको मुस्लिम धर्मको ऊ छ कि छैन नवाब पढ्ने ठाउँ, ल भन्नुहोस् त। अनि राजाले त वरिपरि राखिदिएको छ, सबै धर्मका चाहिँ लुटेर खाने व्यक्तिहरू राखिदिनु भएको थिएन दरबारको अगाडि। यतापट्टि इन्डियन एम्बेसी छ, उता अमेरिकन एम्बेसी होला, सबै एम्बेसीहरू त नजिकै छ त, राजालाई घेरेरै बसेका थिए, कोही बालुवाटारतिर बसेका होलान् एम्बेसी। अनि राजाले भेदभाव गरेको थियो र अनि के अरे राजाले खराब गरे भन्छन्, तर राजाले त खराब गरेको होइन, राजाको ती चाहिँ भनौँ त्यतिखेरका चाहिँ मन्त्रीहरू, त्यतिखेरका प्रधानमन्त्रीहरूले चाहिँ गद्दार गरेको हो नेपाली जनतामाथि। अहिले जुन प्रकारको 10 वर्षको जनयुद्धपछि शान्ति भएर आएपछि नेपालमा धेरै विकास भएको छ, धेरै बाटाघाटा बनेका छन्।
गणतन्त्र आयो, धर्मनिरपेक्षता आयो होइन।
धर्मनिरपेक्ष किन जोड्नुहुन्छ? धर्म किन जोड्ने राजनीतिमा भन्छु क्या म। राजनीतिमा तपाईँ धर्म किन घुसाउन चाहनुहुन्छ? त्यही भएर मैले गृह मन्त्रालय जाने होइन, पर्यटन संस्कृति विभागमा गएर यो छलफल टुङ्गिनु पर्थ्यो। किन गृह मन्त्रालय कुदियो, किन अदालततिर कुदियो?
पर्यटनमा गयो भने राजनीतिक कुरा आउने होला नि फेरि।
उहाँले ठगेको हो भने, जुन राधिका दिदीले ठगेको भने त्यो प्रमाण छ भने त अनिखेरि पर्यटन संस्कृति विभागले छलफल गरिसकेपछि अब तपाईँहरू यहाँ मिल्ने भए मिल्नुहोस्, नमिल्ने भएदेखि अब तपाईँको चाहिँ कहाँ जानुपर्छ, अदालत जाने हो कि चाहिँ जानुहोस् तपाईँहरू भनेर त्यहाँबाट त्यसरी पठाउने हो क्या। यो केस भनेको गृह मन्त्रालय जाने केस होइन। हेर्नुहोस्, तपाईँकै मिडियामा मैले भनेको छु, धेरै मिडियामा भनेको छु। अब यो मेरो कुरा पनि तपाईँहरू सुन्नुहुन्न, न त नेपाल सरकारले सुन्छ। केही केही कुराहरू चाहिँ सुनेका छन् है, मैले गरेका कामहरू प्रधानमन्त्रीले गरिराख्नु भएको छ, केही केही कुराहरू होइन
वेदिका केसीले पनि तपाईँ अनुसार हिँडे, वेदिका केसी पनि,
मेरो उहाँहरूले हेर्नुहुन्छ।
वेदिका केसीले
मेरो जतिसुकै फुटेज हालेको छ पहिलादेखिको अहिलेसम्मको हेर्नुहुन्छ, मेरै परिवेशमा उहाँ कुद्नु भएको छ।
फोन त आएको छैन नि तपाईँलाई, धेरै विरोध नगर्नु भनेर।
मलाई त फोन आएको छैन। किन मैले के विरोध गरेको छु र? यति बोल्दा विरोध हुन्छ के? उहाँले यसरी खानुभयो उसरी खानुभयो भनेको हो र? अरूको छानबिन हुँदा उहाँको पनि छानबिन हुनुपर्छ भनेको होइन मैले। के गलत हो र? गलत त होइन होला, गलत हो नि, गलत भन्नुहोस्। मैले उहाँ यति लाख उति करोड यति करोडको घर बनाउनु भयो खानुभयो भनेर मैले भनेको छु र? छैन नि त। अर्कालाई छानबिन गर भन्दा आफूले पनि छानबिन गर्नु पर्यो। शुद्धिकरणमा उहाँले आफैले छानबिनको लागि बरु आफैले निवेदन हाल्नुहोस्, एकदम बेटर हुन्छ। मैले त राम्रो आइडिया दिएको, राम्रो सल्लाह दिएको, उहाँलाई मैले कुनै विरोध गरेको छैन। मैले त भनेको छु नि, कुनै पनि व्यक्तिले खाएको प्रमाणसहित उहाँले जेलमा पुर्याउनुहुन्छ भने मैले पशुपतिनाथको फुल लगाएर उहाँको पाउमा शरण पर्छु भनेको छु त। म जस्तो एउटा धर्मगुरुले, म चाहिँ एक छाक खाएर हिँड्ने, भोकै हिँड्छु होइन, अरूलाई बरु म खिलाउँदै हिँड्छु, तर मैले आफूसँग अरूसँग मैले मागेको छैन। मैले के मागेको थिएँ? एउटा मैले सानो कुटी बनाउनु पर्यो, सेवा गर्नु पर्यो, मन्दिर बनाउनु पर्यो, म त्यहीँ बस्छु, आनन्दले सुत्छु भनेर भन्ने, तर मलाई कसैले पनि सहयोग गरेन। अब मसँग किनभने मसँग चाहिँ 100 200जना जफत पनि छैन, मसँग हिन्दू धर्म सङ्गठनको चाहिँ देवधर्म सङ्गठनको मसँग सेना पनि छैन। त्यो सेना लिएर अलिकति डाङडुङ बजारतिर घुमफिर गरेर अलि लडाइँ द्वन्द्व गरेको भए उहाँ गृहमन्त्रीले बोलाउनु हुने रहेछ, प्रधानमन्त्रीले सम्मान गर्नुहुने रहेछ होइन, पार्टीको सभापतिले
अङ्कमाल गर्नुहुने रहेछ, हाम्रै कार्यकर्ता हो ल हामीसँगै हाम्रो धर्म हाम्रो पार्टीको चाहिँ सङ्गठनभित्र हिन्दू धर्मको सङ्गठन राख्ने भन्ने ती प्रकारका परिवेश हुँदो रहेछ होइन। त्यो गरेको भए अब म त त्यसो गर्ने इच्छा पनि छैन। मलाई त्यसो गर्यो भने राष्ट्रको बदनाम हुन्छ, कसैलाई पनि लडाएर द्वन्द्व गराएर। अब त्यहाँ रासपाको अहिले हामीले कुरा सुनेको होइन, रासपाको चाहिँ कार्यकर्ता रहेछन् रे भन्ने अब बजारमा हल्ला आइराखेको छ मिडियातिर है। मैले आँखाले देखेको होइन। उहाँ चाहिँ किनभने एउटा चुनावको बेलामा चाहिँ त्यो प्रचार गरेर त्यतिखेर चुनावको अनलाइनतिर देखेको हो होइन। त्यही अनलाइनको फुटेज हालेर अस्ति उहाँलाई त झ्यानाकुटी झ्याइँ बनाइराख्नु भएको थियो त, बनाएको थिएनन् र पत्रकारले अब हालिदिएको थियो क्यारे। अहिले त त्यो सामसुम भइसक्यो, अब कति पालन पोषण भयो होला होइन, केही भयो होला, त्यसबाट चाहिँ तै चुप मै चुप भइराखेको छ। यो चाहिँ किनभने गृह मन्त्रालयमा केस चाहिँ जाने केस होइन, यो एकदमै धार्मिक व्यक्तिहरूले पनि गल्ती गरेको हो, धर्म सङ्गठनले पनि गल्ती गरेको हो।
ठिक छ गुरु, अब हामी अन्त्यतिर छौँ। अघि नै तपाईँलाई मैले भनिसकेँ, एकजना झाँक्रीले एउटा बच्चालाई कुटपिट गरिरहेछन् ड्रेसमै, होइन, स्कुल ड्रेसमा छन् ती बालिकालाई कुटपिट गरेका छन्, कपाल लुछेका छन् होइन, भूत भगाउनेको न्युमा। अब यो किन घटनाहरू अहिलेको 21औं शताब्दीमा किन भइरहेछ गुरु? अब यसलाई कसरी न्यूनीकरण गर्ने होला?
यो भनेको चाहिँ के भनेदेखि कसैलाई भ्यू कमाउनको लागि, कसैलाई भाइरल हुनको लागि गरे हो कि होइन। अब त्यस्तो बिच बाटोमा गरिएको छ, बाटैमै चाहिँ लछार पछार गरिएको छ, त्यस्तो प्रकारको होइन।
चेतनाको कमी हो कि झाँक्रीहरू पुराना त्यस्तै गर्थ्यो, अहिले पनि चेन्ज नभएको झाँक्रीको चेतना।
चेतनाको कमी होइन कि यो चाहिँ किनभनेदेखि प्रपगण्डा रचेको हो कि कसैले पैसा दिएर लोभमा फस्नुभयो कि उहाँ बुढा होइन, धर्म सिद्धाउनको लागि कसैले केही गरिदिन्छ।
भिडियो खिचिरहेको छ त्यहाँनिर होइन, हेर्नुहोस् त ल।
त्यही त त्यो भिजेल खिच्ने व्यक्ति सबैभन्दा पहिला त भिजेल खिच्ने व्यक्तिलाई कारवाही गर्नु पर्यो क्या। उनले त छुट्याउनु पर्थ्यो, उनले छुट्याएर चौकीसम्म लिएर जाने हो कि उहाँलाई बच्चालाई हस्पिटल लगिदिने हो कि घर पुर्याइदिने हो कि कुनै माता झाँक्री अलि जान्ने छ भने त्यहाँ लगिदिने हो कि त्यो प्रकारको उपचार गर्नु पर्थ्यो नि त।
ठिक छ, अब के कसरी
अनि तपाईँले फुटेज खिचेर अनि चाहिँ फेसबुकमा हालिदिने हो त, अनि तपाईँको कमजोरी होइन
अब कसरी कम गर्ने त? केही समय अगाडि पाथिभरा माताले पनि एकजनालाई बोक्सी भन्दै कुटपिट गरिरहनु भएको थियो, अहिले फेरि एउटा झाँक्रीले एउटा बच्चालाई, एउटा बालिकालाई, स्कुल पढ्ने बालिकालाई कुटपिट गर्नुभएको छ।
हो। मैले धेरै विगत वर्षदेखि भनेको टिपटप र युट्युबहरूमा फेसबुकहरूमा झाँक्री माताहरूले यस्तो फुटेज नहाल्नुहोस् भनेर मैले भनेको कुराको त अहिले ठ्याक्कै भगवान् पशुपतिनाथले देखाएनन्।
ए सामान्य सामानमा नराख्ने, कोठाभित्र चाहिँ कुटपिट गरे हुन्छ भन्नु खोजेको तपाईँले?
भयो त कुटपिट गर्ने होइन नि त। तपाईँले कोही उपचार गरेर फुकफाक पार्ने सकिन्छ गर्ने, नसके पठाइदिने हो क्या। कुट्ने र आउँछ भोलि त्यो कुटेपछि त्यो अर्को भक्त आउँछ?
हातपात गर्नु भएन।
आउँदैन नि। हातपात गर्ने हो र फुक्नेलाई मैले उहाँ फुक्न आउनु हो, मैले फुकेर पठाइदिने हो, सकेदेखि नसके पठाइदिने हो।
गुरुले अहिलेसम्म कसैलाई कुटपिट गर्नु भएको छैन,
गरे छैन, कहाँ गरे त? गरे पनि लिएर आउनु न त।
तावा तताएर हान्नु भएको छैन, डाँडो पन्यो तताएर, डाँडो पन्यो तताउनु भएको छैन।
छैन, मैले अहिलेसम्म त्यस्तो काम गरेको पनि छुइनँ। छैन, नचाहिने कुरा नगर्नु। मैले ढ्याङ्ग्रो ठोकेर काम गर्ने काम होइन, मैले देखेका कुरा भनिदिने हो। तपाईँहरूको के के भएको छ भने त्यो हेर्ने हो। अनि कसैले फुक्न चाहिँ इच्छा गर्यो भने मैले फुक्छु, तर म हात पनि छुन्न, हात नछोइकन अर्कै तरिकाले मेरो फुक्ने विधि हुन्छ, त्यो आफ्नो आफ्नो तरिका हुन्छ। त्यही हो पत्रकार महोदय।